दर्शकवृन्दहरू, एकीकृत समाजवादीको दशौं महाधिवेशन हिजोदेखि सुरु भएको छ। एकीकृत समाजवादीको दशौं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा देशका सबै राजनीतिक दलका प्रमुख नेताहरूको उपस्थित थियो भने तर नेकपा एमालेको तर्फबाट भने कोही पनि नेताहरू उक्त महाधिवेशनमा उपस्थित थिएन। त्यही क्रममा एकीकृत समाजवादीका अध्यक्ष मादव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आफूले बारम्बार फोन गरेको र फोन नलागेपछि आफूले म्यासेजसम्म पठाएको र म्यासेज पुगेको भन्ने सुनेको छु भन्दै बताएका थिए।
तपाईहरुको मनमा जिज्ञासा होला, नेकपा एमाले किन आएन भन्ने होला। मैले आफै दसौँचोटि फोन पनि गरेको छु। फोन नलागेपछि पिएहरूलाई पनि लगातार फोन गरेको छु। एउटा पिएले भएन अर्को पिएलाई गरेको छु। कस्तो यो फोन पनि अचेल के बिग्रिया छ है प्रधानमन्त्रीज्यू, तपाईँको टेलिकम्युनिकेसनको सिस्टमलाई सुधार्नु पर्ने भयो। त्यसले गर्दाखेरि हुन सकेन। म्यासेजसम्म पठाइदिएको छु डिटेलमा, म्यासेज पाएको पनि सूचना पाएको छु।
त्यही क्रममा मादव कुमार नेपालले केपी शर्मा ओली एकीकृत समाजवादीको दशौं महाधिवेशनमा नआउनुको कारण 3 वर्ष पहिला नेकपा एमाले भित्र आफूले विद्रोह गरी पार्टी फुटाएको कारण केपी ओली उक्त महाधिवेशनमा उपस्थित नभएको जस्तो संज्ञा मादव कुमार नेपालले दिएका थिए र भनेका थिए 3 वर्ष पहिलेको घाउ अझै पनि आलै छ, त्यसैको असर बाँकी होला भन्दै मादव कुमार नेपालले बताएका थिए।
तर भर्खर 3 वर्षको घाउ अझै पनि आलो छ, त्यसैको असर बाँकी होला।
दर्शकवृन्दहरू, अहिलेको सत्ता समीकरणबाट बनेको सरकारमा भने दुवै पार्टीहरू सहभागी छन्, तर एउटै समीकरणमा बसेको पार्टीहरू एकले अर्कालाई प्रतिपक्षले गरेको व्यवहार भन्दा बढी लक्षित र आलोचनाहरू गर्दै आएका छन्। के यसरी नै समीकरणबाट बनेको सरकार 84 सम्म पुगेला त? दर्शकवृन्दहरू, तपाईलाई के लाग्छ? तपाईको आफ्नो विचार कमेन्ट बक्स मार्फत राखिदिनु होला।